राजाले एउटा ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञमा आगो झ्याप्प निभो। गुरुहरूले भने यो त राम्रो भएन, आगो किन निभ्यो भन्दाखेरि राजन तपाईँका छोराछोरी छैनन् त्यही भएर निभो। लौ के कारणले निभो छैन, अब छोराछोरी नभए के भयो भनेर लगाइदिन्छन्। हेर्नु यो संसार यस्तै हो। राजाले भन्नुभयो त्यसो भए के गरौँ भन्दा पुत्रेष्टि यज्ञ गर्नु। पुत्रेष्टि यज्ञ कस्तो हुन्छ मलाई थाहा छैन भन्दा यही सामग्री हो, यसैले गर्दा भइहाल्छ। पुत्रेष्टि यज्ञ गरे, एक पुत्र रत्न प्राप्ति भयो, तर त्यो अङ्ग राजाको श्रीमती मृत्यु वंश परम्पराबाट थिइन्, पाप वंश परम्पराबाट थिइन्, त्यही भएर माउलीपट्टि गएछ त्यसको व्यवहार। डिएनए कता जान्छ है, कोही माउलीको त जान्छन्, कोही आफ्ना पुर्खाको त जान्छन्। यसको नाम भयो बेन। यो सबभन्दा उल्बण खराब राजा भयो, इतिहासकै बडा नराम्रो राजा। के भन्छ? न यष्टव्यम न होतव्यम, कसैले यज्ञ नगर, कसैले हवन नगर, न दातव्यम दिया कचित, कसैले दान नगर, पूजा नगर, पूजा नगर र कुनै पनि धार्मिक अनुष्ठान नगर। यसलाई भन्छन् बेन। जसले धर्म कर्मलाई रोक्छ त्यो हो बेन। कुनै पनि कारणवश यदि पशुपतिनाथमा ताला लगाउँछ भने त्यो हो बेन।
सबै मठमा लगाइराखेको छ, कति बेर भएका।
आज अहिले पूजा त चल्दैछ भित्रभित्र। यदि भिरबाट लगेर गौमातालाई पछारिन्छ भने त्यो हो बेन। आज हाम्रो देशमा बेनको कमी छैन। त्यसैले जहाँ धर्मको विरोध हुन्छ त्यो हो बेन। आज यस्ता बेनको गति के हुन्छ यहाँ बताइएको छ। यदा देवेषु गोसु विप्रेषु च साधुषु, जुन दिन देव मन्दिरहरूमा आक्रमण हुन्छ, जुन दिन गाईहरूमा आक्रमण हुन्छ, ब्राह्मणहरूमा आक्रमण हुन्छ, साधुहरूमा आक्रमण हुन्छ भने त्यो देश अवश्य नै नाश हुन्छ, चाँडै नाश हुन्छ। हाम्रो देश पनि आज पर्कलाको पातमा पानी राखे जस्तै भएको छ। कतिखेर जाने हो थाहा छैन। विश्वको एकमात्र संसारलाई संस्कार सिकाउनेवाला हिन्दू राष्ट्र नेपाल, यहाँ साधुहरूलाई गोली हान्न थालियो, मन्दिरहरू भत्काउन थालियो, गाईलाई भिरबाट झर्न थालियो, अब के रहेर? त्यसैले धर्मे मै च विद्वेष सवा आसु विनश्यति, त्यसको विनाश निश्चित छ चाँडै नै।
कृष्ण गोविन्द दामोदर माधव अथ मनोध्याय
गएर भन्न लागे, अहो उभयता प्राप्तम लोकस्य वसनम महत। हेर, म राजा हुँ, म शासक हुँ, यो देशमा सबै थोक मैले दिएको छु, तिमीहरूलाई जग्गा जमिन मैले दिएको छु, बस्ने स्थान मैले दिएको छु, मेरो देशमा बास पाएका छौ। त्यसैले पूजा गर्नु छ भने मेरो गर, मै हुँ भगवान। जुन व्यक्तिले म हुँ भगवान भन्छ भने सम्झिनुहोस् त्यो पापी हो, त्यो दैत्य हो, त्यो राक्षस हो। किनकि व्यक्ति भगवान हुँदैन, भगवानमा त षट्गुण हुनुपर्दछ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रिय ज्ञान वैराग्य यश्चैव षण्णाम भगैतिरिणा। भगवान हुनको लागि त्यत्तिकै साधारण व्यक्ति भगवान बन्न सक्दैनन्। तर आज यो कलियुग हो, गल्ली गल्लीमा म भगवान हुँ भन्दै हिँडेका छन् र मान्छे यति मूर्ख भए तिनीहरूकै पछाडि दौडिरहेका छन्। कोही मै हुँ भगवान, मै कल्की अवतार भन्छन्, कोही के अवतार भन्छन्। लौ, मान्छे यति आँधो छ त्यसैको पछाडि दौडिन्छ। अरे भगवान हुनको लागि भगवत्ता त चाहियो, त्यसमा भगवान सम्बन्धी गुण त चाहियो। हो, भगवान अवतार ग्रहण गर्नुहुन्छ, तर भगवानका अंश, कला र अंशांश अवतार हुन्छन्। त्यसमध्ये हामी कुन भगवानको शरणमा जाने, यो भागवतले स्पष्ट बताएको कुरा छ। अहेरिव पय पोष पोषकस्य अनन्तवृक। बेनले त के भन्छ, अरे मैले सबै थोक तपाईहरुलाई दिएको छु अनि मेरो पूजा नगरेर त अर्को कसको पूजा गर्न हिँडेका विष्णुको। बिहे गरेको पतिलाई छोडेर जार पतिको उपासना गरे जस्तो कसको उपासना गर्न हिँडेका भनेर यस्तो प्रकारले जनताहरूलाई गाली गरेर जनताले त सम्झाउन गए, मानेन बेनले। अन्ततोगत्वा सम्पूर्ण गुरुवर्यहरू ऋषिवर्यहरू मिलेर बेनको शासनलाई समाप्त गरिदिए। जनताले यदि हुङ्कार लगाउने हो भने शासन सत्ता डग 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 कामिहाल्छ। सबै कुरा त जनताको हातमा छ नि त। जनताले चाहने हो भने त्यहाँ टिक्न सकिन्छ।
चाहँदैछ
त्यसैले जनताले चाहेनन् भने सकिन्छ।
पात्रा मान्छे दिएको कुरा पुग्दैछ।
जनताले बेनलाई चाहेनन् र बेनको प्राणान्त भयो।
राज्य भङ्ग तुरुङ्गामा भनेको नि त। अहिले तुरुङ्गामा।
त्यस पछाडि अब यहाँ भन्नुहुन्छ त्यो सुनी थाले बेनको शरीरलाई तेलमा हालेर राखे। अब शासक नभएपछि देशमा खुब अराजकता फैलिन थाल्यो र त्यो शरीरलाई फेरि मन्थन गरे ऋषिहरूले। मन्थन गर्दा एउटा कालो पुरुष निक्लियो। यदि तपाईँको पनि चेतनामा मन्थन गर्नुहोस्, एकान्तमा बसेर म पापी छु धर्मी छु भनेर मन्थन गर्नुहोस्, पहिले पापै निक्लिन्छ। मैले यति नराम्रो काम गरेँ, यति खराब कर्म गरेँ। जबसम्म तपाईँ भित्रबाट पाप निक्लिँदैन तबसम्म तपाईँबाट भगवान निक्लिनुहुन्न। भगवानको दर्शन पाउनु छ भने तपाईँबाट पापलाई निकाल्नुपर्छ। बेनबाट पापलाई निकालियो र त्यो निषाद नामको जाति भयो। त्यस पछाडि मन्थन गरियो, साक्षात पृथु महाराजको प्राकट्य भयो र अर्ची महारानीको प्राकट्य भयो। बोलो लक्ष्मी नारायण भगवानको, पृथुजी महाराजको। यसरी पृथु महाराजको प्राकट्यता भयो र पृथुलाई धेरैले सम्मान गरे, अर्चीसँग विवाह पनि गरेर सम्मान गरे, सबैले प्रशंसा गर्न थाले। पृथुले भन्नुभयो मेरो प्रशंसा नगर, प्रशंसा गर्यौ भने मैले के गर्छु? अरे मैले काम गरेँ भने कामको प्रशंसा गर। अहिले म राजा हुन पाएको छुइनँ, मेरो प्रशंसा गर्न थाल्यो, मेरो स्तुति गर्न थाल्यो। जो व्यक्ति आफ्नो स्तुतिमा प्रसन्न हुन्छ र आफ्नो स्तुति गराउन चाहन्छ, आफ्नो सम्मान खोज्न थाल्छ कि मलाई सम्मान गर्नुपर्छ, मलाई राम्रा शब्दहरूले पुकारिनुपर्छ, जसले त्यो भन्न थाल्छ त्यसको पतन निश्चित छ। त्यसैले यहाँ भन्नुहुन्छ कि मेरो स्तुति नगर, मेरो प्रार्थना नगर। यदि मैले कुनै कार्य गर्न सकेँ भने त्यो कार्यको प्रशंसा गर। सब बन्दीजनहरू आए, सब जनताहरू आए पृथ्वीजी महाराजको चरणमा त्राइमाम त्राइमाम गर्न लागे। पृथ्वीले भन्नुभयो के भयो? बेनले धर्म नगर्दा, गर्न नदिँदा पृथ्वीबाट अन्न उब्जिन छोडो, आकाशबाट पानी पर्न छोडो, अनावृष्टि अतिवृष्टि हुन थाल्यो, अब त अन्न नभएर भोक भोकै मान्छे मर्न थाले। यदि पृथ्वीले धान्न सकेनन् भने छोडिदिन्छन् सबै थोक। हामी हिन्दू धर्मको कुरा गर्छौँ, तर हिन्दू धर्म सम्बन्धी कार्य चाहिँ कसैले गरिरहेका हुँदैन। यो सन्देश सबैतिर जाओस्। धर्म भनेको के हो? धर्मको व्याख्यातिर पनि नजाउँ, त्यसका सूक्ष्म तारतम्यले हेर्ने हो भने बृहत व्याख्या छ। यति त कुरा मान्नुहोस् कि बुवाले बुवाको धर्म मान्नुपर्छ, छोराले छोराको धर्म, छोरीले छोरीको धर्म, छिमेकीले छिमेकीको धर्म, हो कि होइन? त्यस्तै नेताले नेताको धर्म, डाक्टरले डाक्टरको धर्म, पण्डितले पण्डितको धर्म, यजमानले यजमानको धर्म। तर आज यहाँ कसैले पनि आफ्नो धर्मलाई निभाइरहेको अवस्था देखिँदैन। डाक्टरले आफ्नो धर्म छोडिदिने हो भने बिरामी बाँच्छ? कति लुट्छ डाक्टरले धर्म छोड्यो भने, यही हो मेरो कमाई खाने भाँडो भन्छ, त्यसैबाट लुट्छ बिरामीबाट। यदि किसानले आफ्नो धर्म छोड्यो भने के हुन्छ? किसानले आफ्नो धर्म छोड्यो भने के हुन्छ? हेर्नुहोस्, यदि किसानले विष हालेर त्यो खानेकुरा उब्जायो र त्यो दियो भने सबै मर्छन्, मर्दैन? व्यापारीले धर्म छोड्यो भने। तर आज व्यापारीले धर्म छोडे, केमिकलको दुध बनाएर बेचे पैसाको चक्करमा, 2 कौडीको चक्करमा, भोलि मरेर गएपछि जवाब दिनु पर्दा अनि थाहा पाउँछन्। मरेर गएपछि के जवाब दिन्छन् तिनीहरूले कि मैले पानीमा विष मिलाएर अनि दुध बनाएर बेचेँ भनेर। अनेक प्रकारका विषाक्त सब्जीमा हालेर कुहिन नदिएर त्यसलाई हरिभरि ताजा बनाएर मान्छेको स्वास्थ्यप्रति खेलवाड गर्ने त्यस्ता व्यापारीहरूले मरेपछि के जवाब दिन्छन् यमराजलाई? आज जुन धरतीलाई हामीले आमा भन्छौँ ती धरती माता रोइरहेकी छिन्। यी धरती मातालाई गौतले पवित्र गर्नुपर्छ, गोबरले पवित्र गर्नुपर्छ। तर गौत र गोबर होइन, आज विष हालिँदैछ धरतीमा। युरिया, डिएपी, पोटास, कोनिके कोनिके दुनियाँभरका विषाक्त हालेर अनि खेती उब्जनी गरिन्छ। अनि त्यही अन्न खाएपछि अनि मान्छे बिरामी नभएर के हुन्छ? अनि संसारमा कोरोना नआए के आउँछ? गोविन्द भगवान की।
जय।
हरेक व्यक्तिले धर्म छोडो, त्यही भएर यहाँ अनेक प्रकारका रोगले आक्रमण गरे र मानवलाई आक्रमण गरे। अरूलाई आक्रमण गरेन रोगले, मानवलाई नै आक्रमण गर्यो।
मानिसबाट बिग्रियो होला नि।
किन भन्दा मानवले धर्म छोडे। नेताले धर्म छोडिदिँदा देश बर्बाद हुन्छ, जनताले धर्म छोडिदिँदा पनि देश बर्बाद हुन्छ। त्यसैले सबैले आफ्नो धर्ममा बस्नुपर्छ।
आँटेर फेरि
धर्मले नै धर्मको रक्षा गर्यो भने त्यो धर्मले हाम्रो रक्षा गर्छ। यदि धर्मको रक्षा गरेन भने हाम्रो विनाश निश्चित छ। हाम्रो हिन्दू कल्चरमा, हिन्दू परम्परामा जो कुराहरू बताइए त्यही कुरा अनुसार यदि गरिएको थियो भने आज हामी पछुताउनु पर्दैन। बाहिरबाट आउँदाखेरि हात गोडा अनिवार्य धुनुपर्छ भन्ने हाम्रो संस्कार हो। त्यो पालना नगर्दा अब डाक्टरले भनेको सुन्नुपर्ने हो। 15 दिनमा एक दिन एकादशी आउँछ, खाली पेट बस्नै पर्छ, यो हाम्रो संस्कार हो। खाली पेट नबस्दिनाले डाक्टरसँग जानु पर्यो अनि डाक्टरले भन्यो 15 दिनमा एक दिन फास्टिङ बस्नु हजुर, नभए जानुहुन्छ भन्यो। अब फास्टिङको चक्करमा व्रत त होइन, फास्टिङ हुन थाल्यो।
हो, त्यो भाषा त्यही त पढाइ।
यदि हाम्रो शास्त्रले बताए अनुसारका कर्म गरेको थियो भने मानव सभ्यतामा कहिले खलल आउँदैन थियो।
त्यो उद्योग कम्पनीलाई चाहिँ यो पथा सुनाउनु पर्छ।
त्यसैले
त्यो विषादु युरिया डिएपी उत्पादन गर्नेलाई यो कथा सुनाउनु पर्ने थियो।
गोविन्द भगवानको, त्यसैले आज हामीले धरतीलाई आमा भन्यौँ।
जय। कसैले नकिनिदिनु भने त्यसको त्यसै सुकिँदैछ।
आमा किन भन्यौँ भन्दा आमालाई पूजा गर्नको लागि, आमालाई संरक्षण गर्नको लागि। तर धरतीलाई आज आमा आमा भन्दै विष खुवाउँदै गर्नु त भएन नि।
अहिले त अर्ग्यानिक उत्पादन हुन थालेको छ।
त्यसैले विष हो अलिअलि सुरु भयो, अब त बाँचिने रहेनछ भनेर बल्ल सुरु गर्न थाल्यो। हरेक ठाउँमा हामीलाई नराम्रो कार्य, आज केमिकलको दुनियाँ भयो र यसैले आज मानवलाई ह्रास गर्दै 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 समाप्त गर्दै लगिरहेको छ। हाम्रो धर्मले भन्थ्यो कि हाम्रो धर्ममा लेखिएको छ कि तपाईँ बाहिरबाट आउनु भने त्यो कपडा खोल्नुहोस्, खाना खाँदाखेरि शुद्ध धोत कपडा लगाएर बस्नुहोस्। आज त्यही भयो त खोइ।
कहीँबाट गयो भने कोरोना भयो कि भनेर सबै कपडा सरफमा हालेर अर्कै कपडा लगाएर भित्र पस्ने, लौ घुरेर त आउँदैछ त। त्यो हामीले धर्म छोडेर रहेछ कि रहेनछ?
कोरोनामा आयो।
हामीले धर्म छोड्यौँ। हामीले नमस्कार गर्नुपर्छ, हात मिलाउनु हुँदैन भनेका थियौँ, फेरि घुमेर त आयो त्यही।
ए भगवानै पो आउनुभयो क्या कोरोना बनायो।
आज हामीले पहिलेदेखि नै भनेका थियौँ कि जुन चिज हामीले लिन्छ त्यसको लागि सात्विक आहार लिनुहोस्, सात्विक आहारबाट मात्रै हाम्रो जीवन छ भनेका थियौँ। आज जो असात्विक आहार लिँदैछ त्यो अत्याधिक मरिरहेका छन् र सात्विकै हुनुपर्ने रहेछ भन्ने ज्ञान उनीहरूलाई आउन थाल्यो। आज प्राचीन कालदेखि नै शास्त्रमा जे लेखिएको थियो आज त्यो कर्म छोड्नाले मान्छेले दुःख पाए, फेरि फर्किएर त्यसैमा जान थाले। धेरै बोल्नु हुँदैन, धेरै बोल्नु हुँदैन, भगवानको भजन गर्नुपर्छ। आज मान्छेले धेरै बोलेर हरेकको मान्छेको मुखमा पट्टी लगाइदिए परमात्माले बोलिरहेको।
जवाफ लगाइदियो।
क्वारेन्टाइनहरू त अङ्ग्रेजी भाषा हो, नेपाली भाषामा भन्छन् एकान्तवास। एकान्तवास भनेकै क्वारेन्टाइन। अब एकान्तवास किन बस्ने भन्दा प्रभुको भजन गर्ने। तिमी धेरै बहिर्मुखी भयौ, संसारमा धेरै चर्यौ, अब एकान्तमा बस र मेरो याद गर। किन मैले तिमीलाई यो धरती दिएको थिएँ, किन तिमीलाई मैले मानव शरीर दिएको थिएँ? हे मानव हो, कमसेकम अब त एकान्तमा बसेर हेर। फेरि पनि मान्छे मान्दैन भने मृत्युले नलगे कसले लान्छ, होइन र? त्यसैले बेला बेला परमात्माले झस्क्याउनुहुन्छ हामीलाई। बेला बेला रोगहरू आएर, यस्ता चिजहरू आएर हामीलाई झस्क्याउने गर्छन् कि मानव कहीँ त आफ्नो कर्मबाट विचलित त भइरहेको छैनस्। त्यसै कारणले सज्जन, आजको यो संसारमा जसले धर्म छोड्यो त्यसले दुःख पाउँछ। त्यसैले धर्मलाई कहिले पनि नछोडो। यज्ञ आराधना हुन छोड्यो, यज्ञ आराधना जब हुन छोड्यो तब ओजोन तह घट्यो, अनि ओजोन तह घटेपछि परावैज्ञानिक किरण धरतीमा आयो र गर्मी बढ्यो। जहाँ हवन यज्ञ हुन्छ गर्मी बढ्दै। आज हर ठाउँमा के अरे 30 डिग्रीभन्दा माथि नउठ्ने ठाउँमा आज 45 डिग्री गर्मी हुन थाल्यो। ताप्लेजुङको फुङलिङमा कथा गर्दै जाँदा त्यहाँका भक्तहरूले भन्नुहुन्थ्यो, यो सबै डाँडोमा हिउँ पर्थ्यो, आज कहीँ हिउँ देखिँदैन, के भयो त? हिउँ किन पग्ल्यो, सबै सकै किन गयो? यज्ञ आराधना हुन छोडे, हवन पूजन हुन छोडे, यज्ञबाट मान्छेको जीवन छ। गाईको दुध खान छोडे, जर्सीको खान थाले, अनि मान्छेलाई रोग आउँदैन। गाईको दुध अमृत हो, गाईको गोबर अमृत हो, तर गाईमा वैदिक शक्ति हुनु पर्यो, हम्बा गर्ने आवाज हुनु पर्यो, जुरो हुनु पर्यो, ह्याकुलो हुनु पर्यो। के भन्छ त्यसलाई? माल, माला, खै के हो? माला, माला पनि हुनु पर्यो। ती गाईमा मात्रै शक्ति छ, अरू गाईमा छैन। जर्सी त मान्छेले त सबैको त गाईहरूको के के को जानवरको खुन मिलाएर इन्जेक्सन बनाएर एउटा प्रजाति बनाएको, त्यो कलम गरे जस्तो।
गाई पनि यो हाम्रा टाउका जत्रा जुरा भएका हुनुपर्छ, अनि मात्रै के हुने गाईको।
गोविन्द भगवानको। र हाम्रा ऋषि मुनिहरूले के भने भन्दाखेरि हरेक गृहस्थीको घरमा गाई पाल्नु पर्छ, गाई नभएको घर शुभ हुँदैन, गाई अनिवार्य हुनुपर्छ र गोग्रास ननिकालकन खानु हुँदैन, ऋषिहरूले त्यो भने। र पहिले हरेक घरमा गाई पाल्थे। आज वैज्ञानिकले पत्ता लगाए जुन घरमा गाई छ त्यहाँ अक्सिजनको कमी हुँदैन, जुन घरमा गाईले गौत्याउँछन्, जुन घरमा गाईको गोबर हुन्छ त्यहाँ कुनै पनि सर्ने कीटाणुहरू आउँदैन, हैजाका कीटाणुहरू आउँदैनन्।
तेरो गोठमा बसेको
अर्को कुरा कि हाम्रो धर्मशास्त्रले भनौँ गाईले टेकेको ठाउँमा भूत प्रेत पिशाच आउँदैनन्, भूत प्रेत पिशाचले नै रोग दिलाउने हो कि होइन? हामीले त्यसलाई भूत प्रेत भन्यौँ, शास्त्रले त्यसलाई भूत प्रेत भन्यो, अहिलेको विज्ञानले त्यसलाई रोग र व्याधि भन्यो, एउटै कुरा त हो।
राधे राधे बेहुली लिएर गएर कोठामा बस्नेले पनि कहाँ गाई बाँध्छन् र?
त्यसैले आज गाईलाई हामीले हटाउँदै गयौँ, तर गाईको ठाउँमा कुकुर लिएर आयौँ, गाई हटायौँ र कुकुर लिएर आयौँ।
म त त्यो पो सम्झिन लागेँ।
ल, कुकुरलाई त ओछ्यानमा राख्छौँ, कोठामा राख्छौँ, बरेन्डामा बाछोलाई राख्नु नि, गाईलाई राख्नु नि। कुकुरलाई महाभारतमा एउटा प्रसङ्ग आउँछ र अन्य शास्त्रहरूमा पनि एउटा प्रसङ्ग आउँछ। यात्रा अशुभ कसरी हुन्छ अरे भन्दाखेरि अपशकुन धेरै प्रकारका हुन्छन्, त्यो मध्ये सबैभन्दा नराम्रो अपशकुन डन्डा लिएर कुकुर डोर्याउँदै गरेको मान्छे हिँडेको देखियो भने यात्रा तुरन्तै चेन्ज गरिदिनु, त्यो सबैभन्दा ठुलो अपशकुन हो। आज हर घरमा कुकुर डोर्याउने मान्छे भएन अनि हर घरमा अपशकुन छ कि छैन? गौमातालाई निकालेर कुकुर पाल्ने परम्परा यो देशको परम्परा होइन। कुकुरलाई बलिभुज भनिन्छ, बलिभुज। तपाईले खाना खाँदाखेरि उब्रेको अलिकति अन्तिमको घाँस कुकुरको, त्यसलाई बाहिर लगेर दिनुपर्छ, गेट बाहिर,
कुकुरको चाहिँ कसको?
भैरव
त्यो पनि अलिकति पर सारिदिनु।
त्यो गाईको भने अब श्वान बलि भनेर त हामीले दिनुपर्छ, तर बाहिर बाहिर दिने, कुकुरलाई भित्र राख्ने होइन। तर आज कुकुर पालिन थाले घरमा। त्यही कारणले गर्दा आज यो संसारमा धर्म लुप्त हुँदै गयो र हाम्रो संस्कार लुप्त हुँदै गयो र मानव सभ्यतामा ठुलो ठुलो आपत्ति पर्दै गयो। गोविन्द भगवान की। त्यसैले पुनश्च हामीले धर्म के हो, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, त्योप्रति हामी जाउँ र हाम्रो संस्कृति सभ्यतामा समर्पित भौँ र पूर्ण रूपेण हामी पुनश्च सुष्ठु मानव जीवन जिउन सक्नेछौँ भन्ने शास्त्रमा सन्देश दिएको छ।
तातो पानी तँलाई
यसलाई कहिले पनि बिर्सिनु हुँदैन। यो म अलिकति आउट गएँ, यो प्रसङ्गलाई फेरि थाती राख्दै पुनश्च भागवततिर प्रवेश गरौँ एउटा मिठो भजनको साथ।
बित्यो जीवन यसैलाई